नमस्ते parents, this is Dr. Deepa, your pediatrician. Recently, we had a 3-year-old child, होइन, आफ्नो पेरेन्ट्ससित आउनुभएको थियो। अनि उहाँहरूको लाइक कम्प्लेन के थियो भन्दाखेरि, बच्चाले चाहिँ मैले बोलाउँदाखेरि, नाम बोलाउँदाखेरि पनि हेर्दैन, रेस्पोन्ड गर्दैन, I contact गर्दैन, अनि कुनै कुरा यो मोबाइलहरूमा केही सुन्यो होइन, टिभीमा के भन्यो भने चाहिँ त्यही कुरा रिपिट गरिरहन्छ भनेर भन्नुभएको थियो है त। हामीलाई सुन्दाखेरि चाहिँ यो क्लासिकल अटिजम जस्तो लाग्छ, तर उहाँसित कुरा गर्दै जाँदाखेरि चाहिँ के रहेछ भन्दाखेरि बुवा र आमा दुइटै काममा जानुहुँदो रहेछ बिहानैदेखि। Then child चाहिँ एउटा केयर गिभरले हेर्नुहुँदो रहेछ। अनि दिउँसभरि चाहिँ केयर गिभरले चाहिँ अब आफूलाई काम यताउति गर्नुपर्ने, अनि यो स्क्रिन चाहिँ देखाइदिने, मोबाइल दिने, कि त भने आइप्याड रहेछ, आइप्याडमा चाहिँ ऊ घन्टौँ like he spend most of the time चाहिँ त्यो स्क्रिन हेरेरै बिताउने रहेछ। त्यसपछि चाहिँ बच्चाले चाहिँ अब स्क्रिन मात्रै हेर्ने, त्यो स्क्रिनमा केही सुन्यो भनेदेखि चाहिँ एकदम धेरै त्यही रिपिट गरिरहने, अदरवाइज अरूहरूलाई चाहिँ रेस्पोन्ड नगर्ने गर्दो रहेछ। सो पेरेन्ट्स, यसलाई चाहिँ हामी भर्चुअल अटिजम भन्छ है त। अब यो चाहिँ एक्सेसिभ स्क्रिनले गर्दाखेरि यो फर्स्ट 3 इयर अफ लाइफमा चाहिँ कोही बच्चाहरूलाई चाहिँ हुनसक्छ है त। अब यसको चाहिँ अहिलेसम्म त्यस्तो यो प्रपर डायग्नोसिस भर्चुअल अटिजम भनेर त छैन, but this could be that. अब के हुन्छ भन्दाखेरि यो सुरुको फर्स्ट 3 इयर अफ लाइफमा चाहिँ brain start to develop the synapses, अनि यिनीहरूले चाहिँ यो क्रिटिकल कनेक्सनहरू फर्म गरेर हुन्छ, जसले गर्दाखेरि चाहिँ बच्चाहरूलाई यो स्पिच, कम्युनिकेसन स्किल्सहरू चाहिँ सिक्ने हुन्छन्। तर इफ बच्चा धेरै स्क्रिनमा एक्सपोज भइरह्यो भने त यो सबै अनयुज टच भइरहेको हुँदैन, अनि उनीहरूले केही पनि सिक्न पाइरहेको हुँदैन। त्यसैले यदि स्क्रिन छुटाउनु भयो भनेदेखि you will see changes by first 1-2 हप्तामै चेन्ज देखिन थाल्छ। त्यसैले स्क्रिन बन्द गरिदिने, बच्चासित एकदम धेरै इन्टरेक्ट गर्ने, कुरा गर्ने, उसलाई आउटडोर प्ले हाल्ने, बरु स्कुलमा जाने। त्यसपछि चाहिँ सुरुको फर्स्ट एक हप्ता जस्तो चेक गर्नुहोला। If changes देखियो भनेदेखि this is your virtual autism, होइन भनेदेखि don't panic, don't forget to consult your pediatrician. Thank you.